कैलालीको गोदावरी नगरपालिकामा रहेको वडा नम्बर 2 तेघरीमा पर्ने गौरी खोलामा ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने क्रम निर्बाध ढङ्गले चलिरहेको छ। हिजो आज दैनिक एक दर्जन भन्दा बढी स्काभेटर जेसीबीले उत्खनन गरिरहेका छन्। नदीमा स्काभेटर, जेसीबी जति जोडले चल्छन् त्यति गतिमा स्थानीय बासिन्दाको चिन्ता बढ्छ। जथाभावी भइरहेको उत्खनन नरोके बस्ती नै सङ्कटमा पर्ने उनीहरूको चिन्ता हो।
अब यो बन्द गर्नुपर्ने हो। अब सरकारले बन्द गरेर आएको छैन, नगरपालिकाको लापरवाही हो। पहल एकचोटि गरेको हो अनि नसकिने भएर छोड्यौँ। हामीले सामुदायिकलाई पटक पटक आग्रह गऱ्यौँ।
यसले चाहिँ हाम्रो गाउँमा चाहिँ खोला पस्ने प्रब्लम सम्भावना छ। यसलाई चाहिँ रोकथाम गर्नुपर्ने छ।
गौरी खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्दा खोलाको स्वरूप नै परिवर्तन भएको छ। तर पटक पटक गोदावरी नगरपालिका र सामुदायिक वनलाई आग्रह गरे पनि सुनवाई भएको छैन। नदीजन्य पदार्थको उत्खननबाट हुन सक्ने जोखिम कम गर्न जतिसक्दो छिटो अनुसन्धान गरी मापदण्ड बनाउन स्थानीय बासिन्दाको माग छ।
गौरवको निर्माण कार्यको लागि भनेर जुन ढुङ्गा, गिट्टी, बालुवाहरू उत्खनन भइरहेको छ र त्यो चाहिँ सीमित मात्रामा भइदिए भए अलि राम्रो हुने थियो।
नदीबाट ढुङ्गा, गिट्टी, बालुवाको उत्खननका लागि गोदावरी नगरपालिकाले ठेक्का दिएको छ। तर कति मात्रामा ढुङ्गा, गिट्टी, बालुवा निकाल्ने र कसरी भन्ने कुरा केही उल्लेख गरेको छैन। तर वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा नदीजन्य पदार्थ उत्खनन भइरहेको नगरपालिकाको दावी छ। बस्तीमा असर पर्ने गरी उत्खनन गरिएको भेटिए ठेकेदारलाई कारवाही गर्ने चेतावनी नगरपालिकाले दिएको छ।
गोदावरी नगरपालिकाभित्र 95 लाख घनमिटर 50 करोडको निकाल्न सकिने अवस्था छ आइए रिपोर्टमा, तर हामीले त्यो निकाल्नु हुँदैन, त्यति पनि हामी निकाल्नु हुँदैन।
विकास निर्माणका लागि नदीबाट ढुङ्गा, गिट्टी, बालुवाको उत्खनन गर्नु नराम्रो होइन, तर त्यसको पनि सीमा हुन्छ। जथाभावी निकाल्दा बाढी र भूक्षयको जोखिम बढ्छ। गोदावरी नगरपालिका वडा नम्बर 2 का बासिन्दाको चिन्ता नै यही हो। यसैले उनीहरूको चासो सम्बोधन गर्नु जरुरी छ। धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।